स्वागत छ हजुरहरूलाई सरोज बाटिकामा। केही समय पहिला म चाइना घुम्न गएको थिएँ र त्यो बेलामा म फर्बिडेन सिटी पनि घुम्न गएको थिएँ। यो बेजिङमा अवस्थित एउटा एकदम नै ऐतिहासिक प्रसिद्ध दरबार हो। यसको मुख्य विशेषताहरू अब ऐतिहासिक महत्त्व छ। यो सन् 1914 देखि 1924 सम्म मिङ र छिङ राजवंशको समयमा चीनको शाही दरबार हो यो फर्बिडेन सिटी। यसमा यहाँ अब फर्बिडेन सिटीको त्यो शाही दरबार अब यो थियो र यसको नाम अब यो सर्वसाधारणलाई निषेधित सहर भनौँ न, यहाँ सर्वसाधारणलाई प्रवेश गर्न पनि निषेधित थियो यहाँ र त्यस कारणले यसलाई फर्बिडेन सिटी भनेर पनि भनिन्छ। वास्तुकलाको 90 भन्दा बढी दरबार र कोठाहरू भएको संसारको सबैभन्दा ठुलो यो एउटा प्राचीन काठको संरचना हो। यो जति पनि यहाँभित्र हामीले देख्न पाउँछौँ यो सबै काठले बनाइएको छ र वर्तमान अवस्थामा यसलाई प्यालेस अफ म्युजियम भनेर राखिएको नाम दिएको छ। र यहाँ अब सबै अब लास्ट यहाँ प्युको वंश, अब प्युले यहाँ पहिला अन्तिम राजा हुनुहुन्थ्यो उहाँपछि यसलाई अब म्युजियमको अवस्थामा राखिएको छ र हामीहरू पनि यहाँ गएका थियौँ। र आज संसारमा यसलाई लाखौँ लाख पर्यटकहरू यहाँ जानुहुन्छ र यसमा चिनियाहरूको एकदम नै राम्रो बहुमूल्य कलाकृतिहरू पनि राखेको छ। यो वास्तुकलाको अब अद्भुत नै भन्नुपर्छ यसलाई। हामीले हेरेर आउँदाखेरि अब एकदमै काठहरूबाट बनेको र एकदमै एकदमै ठुलो असाध्यै राम्रो, मैले त अब यहाँ बयान पनि गर्न सक्दिनँ। हेर्दाखेरि पनि हामीलाई धेरै नै टाइम लागेको थियो र अब यो केही समय अब त्यहाँ घुम्यौँ पनि हामीहरू 2-4 घन्टा। यस्तो यो जति पनि देखेको छ वरिपरि दरबारको विभिन्न दरबारहरू छ भने बिचमा ठुलो चोक जस्तो छ र त्यसबाट नै हामीले फेरि क्रस गरेर यो भित्र जान्छौँ। भित्र छिरेपछि फेरि यस्तो चोक छ, त्यसपछि फेरि यस्तो दरबारहरू छ। राम्रोसँग घुम्नलाई निकै नै टाइम लाग्छ र एउटा अद्भुत पनि लाग्यो मलाई। अब कोठाहरू पनि धेरै नै छ भनेर भनिन्छ यहाँ र कोठाहरूमा त हामीहरूलाई जान पनि दिइँदैन, बाहिरबाट हेर्ने मात्रै हो। र बाहिर दरबारहरू चाहिँ अब राम्रोसँग सबै चोकहरू घुमेर हिँड्दै हिँड्दै पछि अन्तिममा माथिसम्म पनि हामीले पुग्न सक्छौँ। र यहाँको वास्तुकलाहरू एकदम नै राम्रो छ। यो काठहरूमा जुन कामहरू भएको छ यो पनि एकदम नै राम्रो छ र मलाई एकदमै इच्छा पनि भएको हो यो हेर्नलाई र निकै भिड पनि हुँदो रहेछ। यस्तो यो धुपहरू बाल्ने विभिन्न प्रकारको विभिन्न आकृतिको ठाउँ ठाउँमा राखिएको छ र यो त्यही बेलाको नै सामानहरू हो। यो त्यति बेलाको नै सामानहरू अहिले पनि यस्तै सजाएर राखिएको छ र यो अहिले पनि प्रयोगमा आउँछ। र जुन दरबार हेर्छौँ हामीलाई उस्तै उस्तै लाग्छ, तर केही न केही त फरक अवश्य पनि छ। ठाउँ ठाउँमा राखेको छ यस्तो धुपहरू बाल्ने पनि। यो तामाको छ, यो तामा पित्तल त होइन, यो तामाको नै रहेछ। र उहाँहरूको पनि मान्यता आफ्नो आफ्नो धर्म अनुसार सबैजनाको आफ्नो कल्चर र यो एउटा हेरेरै आँखा नअगाउने एउटा अद्भुत नै रहेछ। विभिन्न कलाकारीको त अब मैले अब बयान पनि गर्नु सक्दिनँ। टिकट काटेर हामीहरू यसमा जानुपर्छ र बिदाको टाइमहरूमा चाहिँ यहाँ हामीलाई जुन नेसनल हलिडे हुन्छ उहाँहरूको, त्यस्तो टाइममा चाहिँ हामीले टिकट पनि यहाँ पाउनलाई अलिकति गाह्रो हुँदो रहेछ। यो मैले बाहिरबाट खिचेँ भने अब यसरी हामीहरू भित्र जाने। यो भित्रको जति हेरे पनि एउटै लाग्छ तर एउटै डिजाइन छैन, विभिन्न डिजाइनहरू छ त्यो भित्र। र त्यस्तो प्रकारले हामीहरू घुमेको थियौँ। अब चाइनामा हेर्न त जति हेरे पनि एकदम नै राम्रो ऐतिहासिक ठाउँहरू पनि छ, तर अब हामीहरू छोटो समयलाई गएको थियौँ र आफूलाई मुख्य मुख्य हेर्न घुम्न मन लागेको ठाउँमा हामीहरू गएको थियौँ। र अब यो जति हेरे पनि जति घन्टा लाग्नलाई पुरै राम्रोसँग हेऱ्यौँ भने कमसेकम 6-7 घन्टा जस्तो लाग्छ त्यो पुरै हेर्नको लागि हामीलाई। र बिस्तारै बस्दै रेस्ट गर्दै पनि अब हामीहरू यो हेरेको थियौँ यो दरबार पनि।
र चाइनामा जति पनि मैले प्राय जस्तो काठहरूले बनेको यस्तो दरबारहरू नै पनि देखेँ, धेरै नै भेटाएँ त्यस्तो ठाउँहरू पनि। अन्त पनि हामीहरूले हेरेको थियौँ। अब सबै ठाउँको त मैले भिडियोहरू पनि सेयर गर्न सकिनँ। अस्ति हजुरहरूलाई एउटा भिडियो सेयर गरेको थिएँ भने आज फेरि मैले यो फर्बिडन सिटीको भिडियो बनाएर पनि मैले देखाएँ। यस्तो खालको अब यो कलाकृतिहरू, अब यो सबै स्टोनले यो कार्भिङ गरिएको छ र यो कति राम्रोसँग त्यति बेला बनेको अहिले पनि जस्ताको तस्तै नै छ। वालहरूमा यो किसिमको वास्तुकलाहरू छ भन्नु पर्यो, धेरै नै छ। अब म पनि आफू घुमेँ ओरेँ, हेर्न थालेँ, कति त मैले भिडियो पनि खिचिनँ। अब सानो मेरो मोबाइलबाट नै बनाउँछु भिडियो, त्यही भएर अब यसबाट जति सक्छु त्यति नै अब केही न केही सम्झना स्वरूप खिचेर मैले पनि हजुरहरूसँग यो सेयर गर्ने हो। अगाडि भिडियो हेरेर हजुरहरू अवश्य पनि इन्जोय गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।